के तपाईले कहिले सोच्नु भएको छ, एक दिन तपाई मर्नुहुन्छ अनि त्यसपछि के हुन्छ? तपाईको शरीर त यही रहनेछ, तर तपाईको आत्मा कहाँ जान्छ? हिन्दू धर्म अनुसार मृत्यु अन्त्य होइन, एउटा नयाँ यात्राको सुरुवात हो। तर त्यो यात्रा कहाँ जान्छ? के तपाई स्वर्ग जानुहुन्छ कि नरक जानुहुन्छ, वा तपाईको आत्मा अहिले पनि यही कतै अल्मलिएको छ? जब तपाईले अन्तिम सास लिनुहुन्छ, तपाईको आँखाले यो संसारको अन्तिम झलक हेर्छ। त्यसपछिको 48 मिनट यो सबभन्दा रहस्यमय हुन्छ। आत्मा शरीरबाट अलग भइरहेको हुन्छ, तर उसले सबै कुरा देख्न सक्छ। आफन्त रोइरहेका, आफ्नो शव त्यहीँ परेको, तर कोही पनि उसलाई सुन्न र देख्न सक्दैन। अनि सुरु हुन्छ आत्माको यात्रा, 13 दिनको भट्काउने यात्रा, जसलाई हामी प्रेत अवस्था पनि भन्छौँ। मृत्युपछिका 13 दिन आत्मा प्रेत रूपमा रहन्छ। यस अवस्थामा आत्मा डराउँछ, रुन सक्छ, चिच्याउन सक्छ, तर उसको आवाज सुनिँदैन। यही कारण हो हिन्दू धर्ममा यो 13 दिन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। पिण्डदान, श्राद्ध, काजक्रिया आत्मालाई शान्ति दिन गरिन्छ। यदि यो क्रिया ठिकसँग भएन भने आत्मा भट्कन्छ र कहिले मुक्त हुँदैन। त्यसपछिको यात्रा सुरु हुन्छ यमलोकको र यमराजको दरबारको। 13 दिनपछि यमदूतहरू आउँछन्। उनीहरू देखिन्नन्, तर आत्माले देख्न सक्छ। डरलाग्दो अनुहार, कालो छाया। आत्मालाई यमराजको दरबारमा पुर्याइन्छ। त्यहाँ जीवनभर गरिएका सबै कर्मको भिडियो जस्तै हिसाब गरिन्छ अनि निर्णय हुन्छ कि तपाईँ स्वर्ग जानुहुन्छ कि नर्क जानुहुन्छ वा तपाईको पुनर्जन्म हुन्छ कि नै भनेर। त्यसपछि यदि तपाईँ नर्क जानुभयो भने नर्कमा आगोको नदी, काँडाको बाटो, पशुहरूको यातना हुन्छ। र यदि तपाईँ स्वर्ग जानुभयो भने स्वर्गमा अप्सराहरू, सुवासित वायु र परमानन्द हुन्छ। तर यी दुवै अस्थायी छन्। आत्मा त्यहाँ स्थायी बस्दैन। जब आत्माको सजा वा इनाम सकिन्छ, उसलाई पुनर्जन्म दिइन्छ। मानिस, कुकुर, सर्प वा राजा, यो सबै तपाईको कर्ममा निर्भर गर्छ। आज तपाई मान्छे हुनुको कारण तपाईले पुराना जन्महरूमा पुण्य गरेका हुनुहुन्छ। अन्तिममा आउँछ मोक्ष, जसलाई हामी अन्तिम स्वतन्त्रता पनि भन्छौँ। तर के तपाई सधैँ यसरी नै जीवन र मृत्युको चक्रमा फसेर थाक्नुहुन्न? र हो, जब एउटा मनुष्य यो जीवन र मृत्युको चक्रबाट थाक्छ, त्यति बेला मनुष्यले मोक्षको चाहना गर्छ, जन्म र मृत्युको चक्रबाट मुक्ति पाउन कोसिस गर्छ। तर यो मुक्ति कसरी पाउन सक्छौँ त हामी? मोक्ष प्राप्त गर्न तपाईसँग एउटा मात्रै जीवन छ, जुन जीवनमा तपाईलाई सत्कर्म, भक्ति, ध्यान र सत्य कर्महरू गर्नुपर्छ। मोक्ष पाएपछि आत्मा ब्रह्मसँग विलीन हुन्छ, जहाँ न दुःख हुन्छ न डर। अब सोच्नुहोस्, तपाई अहिले बाँचिरहनु भएको छ, तर आज नत्र भोलि तपाई र हामी मर्ने नै छौँ। तपाईका कर्महरू नै तपाईको भविष्य बनाउनेछन्। आफ्नो जीवनलाई त्यस्तै बनाउनुहोस् जुन मृत्युपछि तपाईलाई गर्व दिलाओस्, पछुतो होइन। यदि तपाईलाई यो आध्यात्मिक यात्रा मन पर्यो भने एक लाइक, एक कमेन्ट र एक शेयर गर्नुहोस् र भन्न नबिर्सिनुहोस्, म मृत्युपछि मोक्ष चाहन्छु। कमेन्टमा पक्कै पनि लेख्नुहोला।